नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म जतन राई समग्रमा चिया बगानमा आश्रित मेरो सम्पूर्ण सन्तानहरूलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। हामी कदाचित नभोलौँ, यो देश चल्छ भनेदेखिलाई संवैधानिक आधारमा चल्छन्, कन्स्टिट्युसनल फ्रेमवर्कको आधारमा चल्छन्। हामीले यो कुरो कदाचित बिर्सनु हुँदैन। यो देश, यो राज्य अथवा कुनै पनि इन्स्टिट्युसन मनमर्जी चल्दैन। विशेष आज म तपाईँहरू माझ 1948 मिनिमम वेजेस एक्टलाई लिएर केही जानकारीहरू गराउन सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले उपस्थित भएको छु। म स्मरण गराउन चाहन्छु, 2015 17 फेब्रुअरीको दिन पश्चिम बङ्गाल सरकारले, राज्य सरकारले Minimum Wages Advisory Committee, Minimum Wages Act 1948 अनुच्छेद 9लाई लिएर गठन गरिएको छ। र 2015 17 फेब्रुअरीमा गरिएको कमिटीले 2021को अन्तसम्म हामी के पाउँछौँ भनेदेखिलाई धेरैवटा विफल, 17वटा विफल सभाहरू भएका पाउँछौँ। र जुन प्रकारले 17वटा सभाहरू 2021सम्म विफल भएको अवस्थामा सरकार जवाबदेही हुनुपर्छ, सरकार मेकानिजमहरू जवाबदेही हुनुपर्छ, राज्य सरकार उत्तर दिनुपर्छ भन्ने सोच राखेर उहाँहरूले 18 फेब्रुअरी 2022मा एउटा उच्च स्तरीय है, एउटा स्ट्रङ इफेक्टिभ कमिटी गठन गरेको हामी पाउँछौँ 18 फेब्रुअरी 2022मा। र यो कमिटीको चेयरपर्सनहरू स्टेटको, राज्य सरकारको Chief Secretary of Labour Department, उच्च स्तरीय डिप्लोमेट्सहरू रहेको हामी पाउँछौँ। र 12 अप्रेल 2023मा एडभाइजरी कमिटीले राज्यको मुख्यमन्त्री, राज्यको श्रममन्त्री श्रीमान मलय घटकको अध्यक्षतामा सिलगढी सर्किट हाउसमा एउटा सभा ढाकिएको हामी पाउँछौँ। र यो सभामा कुनै प्रकारको स्वादपूर्ण निष्कर्ष नआएको कारण फेरि पनि सरकारले यस्तो ठुलो उच्च स्तरीय इफेक्टिभ एउटा कमिटी, एउटा एडभाइजरी कमिटी गठन गरे पश्चात पनि कुनै प्रकारको एउटा निष्कर्षमा नआएको खण्डमा 27 अप्रेल 2023मा सरकारले नै एउटा एडभाइजरी इस्यु गरेको र 232 रुपियाँदेखि 250 इन्टरिम हाइक गरेको हामी पाउँछौँ। र यो अर्डरमा उल्लेख के स्पष्टसँगले लेखिएको थियो भनेदेखिलाई with effect from 1st of June है 232देखि 250 हुनुपर्छ, सुनिश्चित हुनुपर्छ भन्ने प्लान्टर्सहरूलाई उहाँहरूले एउटा अर्डर दिनुभएको थियो सरकारले। अब प्लान्टर्सले यसलाई कस्तो प्रकारले रेस्पोन्स गर्यो भनेदेखिलाई रिट पिटिसन तपाईँको प्लान्टर्सहरूले 3 मेमा हालेको छ। 27 अप्रेलमा एउटा एडभाइजरी इन्टरिम हाइकको लागि इस्यु हुन्छ र 3 मेमा उहाँहरूले रिट पिटिसन यसको रेस्पोन्समा हाल्छ। उहाँहरूले के उल्लेख गरेको छ रिट पिटिसनमा भनेदेखिलाई जुन प्रकारले 1948 मिनिमम वेजेस एक्ट अनुच्छेद 9लाई लिएर एडभाइजरी कमिटी गठन गरियो, एडभाइजरी कमिटी गठन गरेपछि यो प्रकारको इन्टरिम हाइकहरू हुनु हुँदैन, यो प्रकारको इन्टरिमहरू हाइक एकदमै लिगल होइन भन्ने उहाँहरूले तथ्यहरू राख्नुभएको थियो है। यो स्पष्टसँग हामी के पनि चाल पाउँछ भनेदेखिलाई कहीँ न कहीँ एडभाइजरी कमिटी गठन भएपछि प्लान्टर्सहरू पनि इन्टरिम हाइक चाहँदैन, उहाँहरू पनि सरकारले एउटा अध्यादेश, एउटा ग्याजेट नोटिफिकेसन निकालेर मिनिमम वेजेस लागू गराइदियोस् भन्ने हामी त्यहाँबाट अलिकति क्लु पाउँछौँ है। र 1 अगस्तमा यसको हियरिङ हुन्छ र 1 अगस्तमा हियरिङ भएपछि सरकारले, कोर्टले, हाइकोर्टले एउटा अर्डर निकाल्छ। अर्डर निकालेर रिट पिटिसन खारिज गरिदिन्छ र टाइम बाउन्ड 6 महिनाको टाइम फ्रेममा सरकारले मिनिमम वेजेस लागू गराउने अर्डर पनि दिन्छ। र अर्डर दिएपछि काहीँ न काहीँ श्रमिकहरूको आङमा न्यानो घाम लाग्छ कि भन्ने एउटा हामीले सोचेका थियौँ, तर 6 महिना बितेर जाँदा पनि कुनै प्रकारको सरकारको पहल भएन। सरकारको पहल नहुँदाखेरि ट्रेड युनियनका लिडर्सहरूले जुन प्रकारको उहाँहरूको आलोचना गरियो, जुन प्रकारको प्रोटेस्टहरू गरियो, प्रोटेस्ट को फलस्वरूप 18औँ मिटिङ, 19औँ मिटिङ राखियो, 19 राउन्ड अफ मिटिङ राखियो र 13 अप्रेल 2025मा 20th round of meeting भयो सिलगढी सर्किट हाउसमा। फलाफल केही पनि भएन, निष्कर्ष केही पनि आएन, कुनै प्रकारको पोजिटिभ डायलग आउनु सकेन। यो सभा पनि विफल भएपछि अब चिया बगानको मुद्दा, मिनिमम वेजेसको मुद्दा स्टेट अथवा स्टेटको अर्को एउटा मेकानिजमलाई जसको चाहिँ कुनै प्रकारको वैधानिक आधार छैन, कानुनी आधार छैन, एसपिसी यानि कि स्टेट प्रोडक्टिभिटी काउन्सिललाई दिइन्छ। र स्टेट प्रोडक्टिभिटी काउन्सिलको हातमा परेपछि आजसम्म हामी पनि असमञ्जसतामा छौँ। कस्तो खालको प्रपोजल बनायो स्टेट गभर्मेन्टले, कहिले यो प्रपोजल ट्रेड युनियन अथवा स्टेक होल्डर्सहरूको सामुन्ने लिने हो र कस्तो खालको निष्कर्षमा आउने हो, आज पनि अन्यलताको एउटा सिचुएसन छ। म स्पष्टसँगले के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, 1948मा मिनिमम वेजेस एक्ट बनियो र 2025सम्म आउँदा पनि 1948 है पश्चिम बङ्गाल चिया उद्योगमा खटी खाने श्रमिकहरूको निम्ति लागू नगराउनु भनेको काहीँ न काहीँ सरकारको कमजोर इच्छा शक्ति अथवा प्लान्टर्सहरूसँग गहिरो त्यो नेक्सस स्पष्ट देखिन्छ। यो दुःख लाग्दो कुरो है, यो मानव संवेदनाको कुरो हो, अधिकार हनन भएको कुरोहरू हो। म अर्को कुरो पनि केही स्पष्ट तपाईँहरूको सामुन्ने राख्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, हामीले विगतमा हालसम्म दुईटा व्यवस्था हामीले देखेका छौँ। विगतमा डिजिएचसी है, गोर्खा हिल काउन्सिल, गोर्खा हिल काउन्सिलको आज अस्तित्व हराएर गयो। गोर्खा हिल काउन्सिलले श्रमिकहरूको अर्जित अधिकार, उहाँहरूको आर्थिक उन्मुक्ति, उहाँहरूको सामाजिक उन्मुक्तिको निम्ति केही पनि गर्न सकेन र श्रमिकहरूको जुन प्रकारको अवस्था थियो है, व्यवस्था परिवर्तन भए, जिटिए आयो, जिटिएमा झनै श्रमिकहरूको पसिना सस्तो भएर गयो। आज स्थिति एकदमै डामाडोल छ, डामाडोल छ। जिटिएले जुन प्रकारले श्रमिकहरूको अधिकारको निम्ति प्रेजेन्टेसन गर्नुपर्ने हो, जुन प्रकारको उहाँहरूको डेलिबरेसन हुनुपर्ने हो है, दुःख लागेर आउँछ। श्रमिकहरूले झनै सबैभन्दा दुःख पाएको आजको अवस्था छ। र हामीले अर्को कुरो चाहिँ के बुझ्यौँ भनेदेखिलाई हेर्नुहोस्, 1948 अनुच्छेद नम्बर 9लाई लिएर जुन प्रकारले वैधानिक आधारमा, कानुनी आधारमा कामहरू सरकारले गरियो है, कोर्टले पनि वैधानिक आधारमा नै तपाईँको रिट पिटिसन खारिज गरिदिएको छ। हामीले बुझ्नुपर्ने कुरो चाहिँ के त्यही हो है। 1948 तपाईँको मिनिमम वेजेस एक्ट एडभाइजरी कमिटीको रिट पिटिसन जब प्लान्टर्सहरूले दाखिल गरियो, प्लान्टर्सहरूको रिट पिटिसन जब क्यान्सल गरिदियो, उहाँहरूले जब विथड्र गर्यो, भोइड भनेर उहाँहरूले अर्डर निकाल्यो, पेज नम्बर 10मा स्पष्टसँगले के लेखिएको छ भनेदेखिलाई the state is under an obligation in terms of Article 43 of the Constitution of India to secure a living wage and condition of workers, securing decent standard of life and full enjoyment of leisure and social and cultural opportunities for its workers भनेर उल्लेख गरिएको छ। अथवा यहाँ त वैधानिक कन्स्टिट्युसनकै कुरा आयो, आर्टिकल 43 हो कि होइन ल भन्नुहोस् है। यसैले म भन्छु आर्टिकल 43ले जुन प्रकारले उहाँहरूको रिट पिटिसन, प्लान्टर्सहरूको रिट पिटिसन खारिज गरिदिएको छ होइन, हामीले पनि वैधानिक आधारमै, कानुनी आधारमा नै हामी पनि अगाडि बढ्नुपर्छ। अब हेर्नुहोस्, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन ट्रेड युनियन एउटा जिम्मेवारी ट्रेड युनियन हो। हामीले इन्डस्ट्री र वर्कर्सहरूको मध्यस्थ भएर होइन एउटा सकारात्मक प्रपोजलहरू लिएर आउने व्यक्तिहरू। हाम्रो मूल अब्जेक्टिभ के हो भनेदेखिलाई चिया उद्योगको दिगो विकास। हामी चाहँदैनौँ कि दार्जिलिङको टी इन्डस्ट्री लथालिङ्ग होस्, भात्ताभुङ्ग होस्। टी इन्डस्ट्रीको दिगो विकास, चिया उद्योगको दिगो विकास सँगसँगै श्रमिकहरूको अर्जित अधिकार अथवा उहाँहरूको सामाजिक र आर्थिक उन्मुक्ति हामी चाहन्छौँ। आज कुरा भइरहेको छ, विशेष म यो पनि कुरा एड गर्न चाहन्छु, आज कुरा भइरहेको छ इन्टरलोक्युटरको। हामी चाहन्छौँ जुन प्रकारले डिजिएचसीले हाम्रो धेरैवटा एसपिरेसन्सहरू फुलफिल गर्न सकेन, पोलिटिकल एसपिरेसन्सहरू हाम्रो फुलफिल गर्न सकेन, आजको दिनमा डिजिएचसीको तपाईँको अस्तित्व हराएर गयो। हुनसक्छ, सम्भव त हुनसक्छ भोलिको दिनमा जिटिएको पनि अस्तित्व पहाडबाट हराएर जान्छ र कुनै एउटा नयाँ व्यवस्था आउँछ। हामी सकारात्मक दृष्टिकोणले हेर्दाखेरि यो जिटिएले कुनै प्रकारको श्रमिकहरूको अथवा हाम्रो रिजनल एसपिरेसन्स, हाम्रो पोलिटिकल एसपिरेसन्स कुनै प्रकारको पनि कामहरू गर्न उचित तरिकाले गर्न सकिएन। र भोलिको दिनमा कुनै पनि व्यवस्था आउँछ भनेदेखिलाई हामीले ध्यान दिनुपर्ने, विशेष गरेर चिया श्रमिकहरूले अथवा ट्रेड युनियन लिडर्सहरूले ध्यान दिनुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई कुनै पनि व्यवस्था आउँछ भनेदेखिलाई श्रमिकहरूले न्याय पाउँदैन जबसम्म 1948 Trade Union Minimum Wages Act श्रमिकहरूले अन्तर्गत ज्याला पाउँदैन। यो ध्यान दिनुपर्ने कुरो हो। हेर्नुहोस्, हामी एउटा जिम्मेवारी ट्रेड युनियन अवगै हामीले भनिसके है। मिरिकबाट विशेष गरेर म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, 28 तारिकको दिन पार्टी मूल संयोजक श्रीमान अजय एडवर्ड्स ज्यूले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई अब चाँडै नै तपाईँले पश्चिम बङ्गाल चिया उद्योगको श्रमिकहरूको निम्ति न्यूनतम ज्याला अथवा मिनिमम वेजेस इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने धेरैवटा वैधानिक अथवा कानुनी आधारहरूको साथमा एउटा पत्र व्यवहार गर्नुभएको छ, हामी के चाहन्छौँ भनेदेखिलाई मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कहाँ हामी झोला-झोला अब पत्र पठाउनेछौँ। विशेष गरेर म यो पनि जानकारी गराउन चाहन्छु, मिरिक क्षेत्रबाट हामीले धेरै सङ्ख्यामा पोस्ट अफिस मार्फत श्रमिकहरूले एउटा पत्र व्यवहार गर्ने, पत्रचार गर्ने हामीले काम गरिसकेका छौँ। त्यस्तै प्रकारले हामी खरसाङ, त्यस्तै प्रकारले हामी दार्जिलिङबाट पनि झोला-झोला अब चिठी पठाउनेछौँ, न्यूनतम ज्याला लागू गर्नुपर्छ भन्ने सोच राखेर निवेदन टक्राउनेछौँ उहाँका। हेर्नुहोस्, हामी सरकारको खिलाफ गएका होइनौँ, हामीले सरकारको विरुद्ध काम गरेका होइनौँ। हामीले मानवीय अधिकार तपाईँको कन्स्टिट्युसन हेऱ्यो भने 14 देखि तपाईँले 23 सम्म हेर्नुहोस्, त्यहाँ स्पष्ट श्रमिकहरूको अधिकारको विषयहरूमा उल्लेख गरिएको छ। अर्को कुरो पनि म के एड गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले मिनिमम वेजेस एक्ट 1948 अध्ययन गर्नुभयो भने सेड्युल एम्प्लोइमेन्ट अथवा कामदारहरूको वर्गीकरण गरिएको छ, एम्प्लोइमेन्टको क्लासिफिकेसन गरिएको छ र नम्बर 4, सेड्युल नम्बर 4 मा तपाईँले टी प्लान्टेसन सेक्टरहरूलाई राखिएको तपाईँले पाउनुहुन्छ। त्यहाँ के लेखिएको छ भनेदेखिलाई म तपाईँहरूलाई पढेर सुनाउँछु। Employment in any plantation, that is to say any estate which is maintained for the purpose of growing cinchona, rubber, tea or coffee भनेर त्यहाँ उल्लेख गरिएको छ। हेर्नुहोस्, तपाईँको 17/6/2025 मा एउटा तपाईँको सर्कुलर निकालियो, एभ्री इयर नै निकाल्ने गरिन्छन्। यहाँ पनि मिनिमम वेजेस है, सेड्युल एम्प्लोइमेन्टहरूको क्लासिफिकेसन राखिएको छ। प्लान्टेसन सेक्टर है आउँदा आउँदा पनि यहाँ सिन्कोनालाई पनि हालिएको छ, तर प्लान्टेसन सेक्टरमा चिया श्रमिकहरूलाई वञ्चित गराएको छ, यहाँ उल्लेखै गराएको छैन। यो अति नै दुःख लाग्दो कुरो हो, यो हाम्रो फेलियर हो। र म यो पनि अन्तमा भन्न चाहन्छु, हेर्नुहोस्, मिनिमम वेजेस भनेको it's not a political issue. यो पोलिटिकल इस्यु पटक्कै होइन, यो राजनीतिक मुद्दा पटक्कै होइन, यो सबैको मुद्दा हो, यो श्रमिकको मुद्दा हो, यो कालो गोरो सेतो हरियो सबैको मुद्दा हो। यसैले म चाहन्छु श्रमिकहरूले अर्जित अधिकार अथवा कन्स्टिट्युसनले दिएको अधिकार, 1948 कानुनले दिएको अधिकार पाउन पर्छ र यसको निम्ति हामी भोलिको दिनमा सडकमा उत्रिनु परे हामी निश्चय नै उत्रिनेछौँ। यति भन्दै श्रमिकको जय होस्, श्रमिकहरूले आफ्नो अधिकार पाओस् भन्ने सोच, सकारात्मक सोच राख्दै सम्पूर्णबाट म बिदा लिन चाहन्छु। मेरो नाम जतन राई। जय गोर्खा, जय श्रमिक, धन्यवाद।